विगत केही दिन अगाडिबाट देखिएको राजनैतिक घटनाक्रम अनुसार अब नेपालमा नयाँ राजनीतिक शक्ति केन्द्र उत्पन्न हुन सक्ने सम्भावना बढेर गएको छ। व्यक्तिगत स्वार्थको द्वन्द्वमा भनौँ या समयको माग, यहाँ विभिन्न व्यक्तिगत राजनीतिक शक्ति केन्द्रहरू एक आपसमा आउनका लागि जुर्मुराइरहेका छन्, अगाडि बढिरहेका छन्। विगत केही दिन अगाडिदेखि नेपाली राजनीतिमा यस्तो घटनाक्रमले प्रश्रय पाइरहेको छ र यसै सन्दर्भमा नेपाली समाचार माध्यमहरूले प्राथमिकताका साथ यो खबरलाई सम्प्रेषित गरिरहेको अवस्था छ। आउनुहोस्, आजको यस भिडियो अन्तर्गत रहेर हामीले अब नयाँ राजनीतिक शक्ति केन्द्र बन्न लागेको यस राजनैतिक पार्टी तथा संगठनमा को कस्ता व्यक्तिहरू समावेश हुँदै गइरहेका छन् र कस्तो कस्तो किसिमको राजनीतिक घटनाक्रमहरू देखा परेको छ, त्यसको बारेमा आज हामीले यस भिडियोमा विश्लेषण गर्ने प्रयास गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अदालतलाई धरौटी रकम बुझाएर थुनामुक्त भइसके पश्चात उनले आफ्नो राजनीतिक अभियानलाई एकदम सक्रियताका साथ अगाडि बढाइरहेको अवस्था छ। जब उनी धरौटी तिरेर थुनामुक्त भए र चितवनमा एउटा कार्यक्रमलाई सम्बोधन गर्दै उनी काठमाडौँ गए र काठमाडौँ जान साथ उनले प्रधानमन्त्री सुशीला कार्कीलाई भेट गरेको अवस्था थियो र त्यो सँगसँगै उनले त्यहाँ विभिन्न व्यक्तिहरूलाई भेट गरेको अवस्था पनि थियो। र यस्तै गरेर उनले आफ्नो राजनीतिक अभियानलाई सक्रियताका साथ अगाडि बढाउने क्रममा काठमेयर बालेन्द्र शाहसँग पनि नयाँ शक्ति केन्द्रको बारेमा छलफल गर्नका लागि उनी केही दिन अगाडि बालेन शाह समक्ष पुगेको अवस्था थियो र यसको वातावरण मिलाएका थिए असीम शाहले। यसरी नेपाली राजनीतिमा देखिएको यो एकाएक परिवर्तनले समयको माग हो अथवा स्वार्थको द्वन्द्व हो, त्यसको बारेमा सोच्नुपर्ने स्थिति आइपुगेको छ। जेनजीहरूको आन्दोलन पश्चात देखिएको अवसरलाई पुरा गर्नका लागि र आफ्नो फाइदा अनुकूल प्रयोग गर्नका लागि आएका छन् अथवा जेनजीहरूको आन्दोलनको मर्मलाई बुझेर तिनीहरूको माग पुरा गर्न आएका छन् अथवा आफ्नो राजनीतिक स्वार्थलाई, आफ्नो रणनीतिक केन्द्रलाई महत्त्वको साथ अगाडि दिएर यिनीहरू अगाडि बढिरहेका छन्, त्यसको बारेमा अब हामीले केही दिनमै थाहा पाउने अवश्य नै छौँ। जेनजी आन्दोलन पश्चात काठमेयर पनि राजनीतिको केन्द्रमा आउन चाहन्छन् र उनले पनि विभिन्न मौकाहरू हेरिरहेका छन्। यस अगाडि मैले पनि त्यसको बारेमा भिडियो बनाइसकेको छु। काठमेयर बालेन शाहलाई यसरी रवि लामिछानेले स्वतन्त्र तथा विभिन्न व्यक्तिहरू मार्फत भेटघाट गर्नु र काठमेयर बालेन शाहले पनि यसै सन्दर्भमा रहेर विभिन्न नेताहरूलाई भेट्नु, विभिन्न व्यक्तिहरूलाई भेट्नु पनि अर्थपूर्ण रूपमा बुझ्न सकिन्छ। रवि लामिछानेसँग आफ्नो वार्तालाई अगाडि बढाउँदै गर्दा काठमेयर बालेन शाहले कुलमान घिसिङ, त्यस्तै गरेर सुदन गुरुङ लगायतका विभिन्न व्यक्तिहरूसँग छलफल गरेको भनेर पनि बुझिएको अवस्था छ र उनीहरूको यस कुरालाई साथ दिन र राजनीतिक केन्द्रको नयाँ शक्ति तयार पार्नका लागि बाबुराम भट्टराई लगायत विभिन्न शीर्ष तहका नेताहरू पनि लागि परेका छन् भनेर विभिन्न सञ्चार माध्यमहरूले लेखेको अवस्था छ। दशकौंदेखि शक्ति केन्द्रमा रहेका ती राजनीतिक पार्टीहरूलाई सत्ताच्युत गराउन र जनता र जेनजी मर्म अनुरूप कार्यहरू गर्नका लागि यति बेला नेपालमा चाहिएको छ एउटा राजनीतिक शक्ति केन्द्र र त्यो राजनीतिक शक्ति केन्द्र यति मजबुत हुनुपर्छ कि त्यहाँ र त्यो शक्ति केन्द्रभित्र हर किसिमको योग्यता राख्ने, हर किसिमबाट दक्षता हासिल गरेका राजनीतिज्ञ व्यक्तिहरू, अनुभवी व्यक्तिहरू त्यस शक्ति केन्द्रमा सम्मिलित हुनुपर्छ र त्यो शक्ति केन्द्रमा पदभन्दा कामलाई प्राथमिकता दिनुपर्छ र त्यस्तै किसिमको सङ्गठन निर्माण गर्नका लागि यिनीहरू लागि परेका छन् कि भनेर पनि हामीले सोच्नुपर्ने स्थिति आइपुगेको छ। र जुनसुकै चिजलाई हामीले दुई तर्फबाट विश्लेषण गर्न सक्छौँ, एउटा नकारात्मक तर्फबाट र एउटा सकारात्मक तर्फबाट। र जहिले पनि हामीले जुनसुकै विषयवस्तुलाई सकारात्मकताका साथ हेर्नुपर्ने अवस्था हुन्छ। र यस भिडियोमा हामीले यसरी विभिन्न व्यक्तिहरू र जस्तो रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ, बाबुराम भट्टराई, अमरेश कुमार सिंह, त्यस्तै गरेर राप्रपाका ज्ञानेन्द्र शाह लगायतका व्यक्तिहरू जसरी एक ठाउँमा आएका छन्, जसरी सुदन गुरुङले एउटा वक्तव्य पनि भनेका थिए, सहमति नहुँदासम्म हामीले यो मिटिङ भइरहेको कोठाको चुकुल खोल्दिनौँ अथवा चापिने खोल्दिनौँ भनेर एउटा भिडियोमा पनि भनेका थिए, जुन भिडियो हामीले सामाजिक सञ्जालमा खोज्यौँ भने छ्यापछ्याप्ती पनि पाउन सक्छौँ।
र यस किसिमबाट विभिन्न रणनीतिक र राजनीतिक केन्द्रहरूले रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ त्यस्तै गरेर विभिन्न व्यक्तिहरूलाई एक ठाउँमा ल्याउन र नयाँ राजनीतिको नयाँ केन्द्रीय शक्ति बनाउनका लागि जसरी अगाडि बढिरहेका छन्, यसलाई हामीले सकारात्मक तर्फबाट नै हेर्नुपर्छ। र यी पुराना दलहरू जस्तो एमाले, काङ्ग्रेस, माओवादीले सही रूपमा सकारात्मक रूपमा जनताहरूको मनोभावना बुझेर कुनै पनि किसिमका काम गरेको अवस्था थिएन र उनीहरू भ्रष्टाचारमा व्याप्त भए, आफ्ना कार्यकर्ताहरूलाई पोस्न व्याप्त भए र जनताको काम गर्न व्याप्त भएनन्। यिनीहरू कुनै पनि किसिमको काम नै गरेनन्। र यसरी यी रवि लामिछाने र काठमेयर बालेन शाह एक ठाउँमा आएर 1 to 1 वार्ता गरिरहेको अवस्थामा अब नयाँ शक्ति केन्द्र बन्न सक्ने सम्भावना प्रबल भएको छ र हामीले यसलाई स्वागत योग्य रूपमै लिनुपर्छ। र यस शक्ति केन्द्रमा व्यक्तिगत स्वार्थभन्दा राजनीति तथा देशको स्वार्थलाई प्राथमिकताका साथ अगाडि बढाउनु पर्ने प्राथमिकता पनि हामीले देखेका छौँ। र यहाँ हामीले अलिकति नकारात्मक विवेचना पनि गर्नुपर्ने हुन्छ। एकाएक जुन किसिमले विगत 3-4 दिनदेखि जब रवि लामिछाने जेलमुक्त भए धरौटी तिरेर र उनी आफ्नो राजनीतिक यात्रालाई आक्रामक बनाउँदै गर्दा जसरी बालेन शाह र रवि लामिछानेलाई भेट गराउने र उनीहरू बीच आपसी सरसल्लाह गराउने, मिटिङ गराउने भनेर जुन टिम लागिरहेको छ, जुन समूह लागिरहेको छ, त्यो समूहको मुख्य एजेन्डा के छ, जुन बाहिर आएको छ अथवा जुन जानकारीमा समाचार माध्यमहरू मार्फत हामीले पढेका छौँ, हामीले सुनेका छौँ, अथवा त्यो नै छ कि अथवा यिनीहरूको खेल भित्री रहस्य छ, त्यसले पनि अब नयाँ बन्न लागेको यस राजनीतिक शक्तिलाई, राजनीतिक केन्द्रलाई महत्त्वपूर्ण प्रभाव पार्न सक्ने सम्भावना देखिन्छ। र विशेष गरेर जसरी यो राजनीतिक केन्द्रहरूलाई बालेन शाह, रवि लामिछाने, बाबुराम भट्टराई पनि हिजो भएको बैठकमा भलाकुसारी गर्न पुगेका थिए, समन्वय गरिरहेका थिए भन्ने कुरा बुझिएको छ। त्यो पनि विशेष गरेर बालेन शाह र बाबुराम भट्टराईले 1 to 1 वार्ता गरेका छन्, रविसँग कुरा हुनु अगाडि भनिएको छ। र त्यस्तै गरेर कुनै अन्तर्वार्तामा ज्ञानेन्द्र बहादुर शाही जुन राप्रपाका नेता पनि रहेका छन्, उनले पनि यस किसिमको भेला गराउनका लागि अग्रणी भूमिका खेलिएको छ भनेर अभिव्यक्ति दिइरहेका छन्। र विभिन्न तवरबाट आफ्नो स्थानबाट विभिन्न व्यक्तिहरूले बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने बीच यसरी गराइएको वार्ताको बारेमा विभिन्न कुराकानीहरू गरिरहेको अवस्था छ। र जुन किसिमबाट बङ्गलादेशमा अहिले जुन घटना भइरहेको छ र नेपालमा पनि त्यसको र त्यस्तै किसिमको प्रभाव पर्न सक्छ कि भन्ने सम्भावना पनि बढेर गएको अवस्था छ यति बेला। यता बेला नयाँ राजनीतिक शक्ति केन्द्रको बीजारोपण हुँदै गर्नु र अर्कोतर्फ स्वार्थ समूहले र आफ्नो स्वार्थ पूर्ति हेतु पनि बिउ छर्नु अथवा उम्रिसकेको धान बाली स्याहार्नु कुनै पनि किसिमको यहाँ नेपालमा राजनीतिक परिवर्तनलाई महत्त्व दिन्छ या दिँदैन त्यसले पनि प्रभाव पार्ने गर्छ। र नेपालको राजनीति नेपालमा मात्र सीमित हुँदैन, अन्य देशको अन्तर्राष्ट्रिय राजनीतिबाट पनि प्रभावित रहने गर्छ र त्यसलाई पनि हामीले विशेष बुझ्नुपर्ने हुन्छ। भाद्र 23 गते र 24 गते जेनजीहरूको मुख्य एजेन्डा सामाजिक सञ्जाल बन्द भइसक्यो र सरकार भ्रष्टाचारमा व्याप्त भयो र सरकारले अब हटाउनु पर्छ भनेर जुन आन्दोलन गरियो र आन्दोलनको क्रममा सरकारतर्फ अथवा जानेर नजानेर जुनसुकै पक्षबाट भन्ने भए पनि 76 जना विभिन्न व्यक्तिहरूको जेनजी लगायत विभिन्न व्यक्तिहरूको हत्या भयो, मृत्यु भयो र हजारौंको सङ्ख्यामा व्यक्तिहरू घाइते पनि भयो। र त्यसपछि यस एकाएक विगत 4 दिनदेखि बालेन शाह र रवि लामिछाने भन्दा बाहेक अरू केही पनि समाचार माध्यममा हामीले हेर्न पाइएकै छैन। तर जे जस्तो भए पनि देश चाहिँ बङ्गलादेश जस्तो अवश्य नहोस्। यसरी काठमेयर बालेन शाह, त्यस्तै गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र उज्यालो नेपालका अध्यक्ष अर्थात् नेपाल विद्युत प्राधिकरणका पूर्व सीईओ कुलमान घिसिङ, बाबुराम भट्टराई, त्यस्तै गरेर सुदन गुरुङ जुन आफूलाई हामी नेपालको एउटा कार्यकर्ता भएको भनेर चिनाउने गर्छन्। र त्यस्तै गरेर सागर ढकाल र त्यस्तै गरेर यी विभिन्न व्यक्तिहरूले जसरी एक ठाउँमा आएर नयाँ राजनीतिक शक्ति केन्द्र बनाउने भनेर भनिरहेका छन्, तपाईलाई यस सन्दर्भमा के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। के नेपालमा नयाँ राजनीतिक शक्ति, नयाँ राजनीतिक केन्द्रको प्रादुर्भाव होला त? कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र तपाईले अहिलेसम्म यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईहरुको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती महत्त्वपूर्ण विभिन्न भिडियोहरूको जानकारी तपाईहरुले सर्वप्रथम प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।